येशू प्रभुको नाउँमा सबैलाई जय मसीह। म इजिकेल बस्नेत तपाईहरुको माझमा परमेश्वरको जीवित वचन लिएर आज 18 माईको दिन तपाईहरुको माझमा उपस्थित भएको छु। आउनुहोस्, वचनमा जानुभन्दा अगाडि छोटो प्रार्थना गर्नेछौँ। धन्यवाद सर्वशक्तिमान पिता, म तपाईलाई धन्यवाद दिन चाहन्छु। बुबा, तपाईको जीवित वचन आज हाम्रो माझमा दिनुभएको छ। यो वचनको गहिरा गुप्त कुराहरू हामीलाई बुझ्नमा सहायता गर्नुहोस् बुबा। हाम्रो बुझ्ने शक्ति, सामर्थ्यहरू, इन्द्रियहरू खोलिदिनुहोस् ताकि तपाईँको वचनको प्रकाशलाई बुझ्न सकौँ। आशिष माग्दछु मुक्ति दिने प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाउँमा, आमेन। आजको वचनको विषय रहेको छ साऊलको प्रतिज्ञा। राजा साउलले दाउदसँग गरेको प्रतिज्ञाको विषयमा हामी हेर्नेछौँ। पहिलो सामुएल 18 अध्यायको 17 देखि लिएर 30 खण्डबाट हेर्नेछौँ, तपाईँ अनि मैले सिक्दै गरेको पुस्तकबाट। हालेलुया। आउनुहोस्, आजको खण्डबाट हामी हेरौँ। पलेस्ती गोलियतलाई मार्ने व्यक्तिलाई राजाले आफ्नो छोरी दिने प्रतिज्ञा गरेको थियो। यसैले साउलको छोरी मेरिबा दाउदलाई दिइयो। तरै पनि दाउदले वीरतापूर्वक धेरै लडाईँहरू जित्नु पर्ने थियो। लडाईँमा दाउद मारिन्छ भन्ने राजाले सोचेका थिए। जब दाउदले पारिवारिक समस्याको कारणले गर्दा आफू ज्वाइँ हुन असम्भव देखियो अनि मेरिबालाई अर्कै व्यक्तिसँग विवाह गरियो। वास्तवमा यो साउलको दाउदलाई तुच्छ पार्ने एउटा तरिका थियो। तर मिकल राजाको कान्छी छोरी दाउदसँग प्रेममा फसिन्। राजाले मिकलको विवाहको निमित्त मिकलको सट्टामा चाहिँ अनि 100वटा पलेस्तीहरूको खल्लडीको माग गरेको हामी पाउँछौँ। राजाले दाउदलाई पलेस्तीहरूबाट मार्ने योजना गरेका थिए, तर दाउद सजिलैसँग त्यस समस्याबाट निस्केको हामी पाउँछौँ। दाउदले दोब्बर अनि अनौठो रूपले विजय प्राप्त गरिकन अनि राजा कहाँ फर्केको हामी पाउँछौँ। अनि दुलहीको दामको रूपमा दोब्बर खल्लडी, दोब्बर पलेस्तीहरूको शिर चाहिँ अनि काटेर ल्याएको हामी पाउँछौँ। यसरी लगातार दाउदले जीवनमा हरेक कार्यहरूमा अनि लडाइँमा चाहिँ अनि विजय प्राप्त गरेको हुँदा चाहिँ अनि त्यसले चाहिँ के जनाउँथ्यो भने परमेश्वर चाहिँ दाउदसँग हुनुहुन्छ भन्ने कुरा चाहिँ अनि बताउँदथ्यो अनि जनाउँदथ्यो। हालेलुया, प्रभुलाई स्तुति भएको। साँच्चै नै आजको खण्डमा दाउद राजासँग चाहिँ अनि परमेश्वर भएको हामी पाउँदछौँ। आजको खण्डबाट तपाईँ अनि मैले सिक्नुपर्ने पाठ चाहिँ दाउद जब राजाको राजदरबारमा आए त्यो समयदेखि नै आफूलाई उच्च पार्न केही पनि काम गरेको हामी पाउँदैनौँ। त्यसको सट्टामा राजा साउललाई प्रशंसा पुग्ने अनि राजालाई आदर मिल्ने कामहरू मात्र गरेको हामी पाउँछौँ। तर इजरायलको शासन खोसिन्छ भन्ने डरले राजा साउल चाहिँ अनि डराएको हामी पाउँछौँ अनि दाउदलाई मार्न कोसिस गरिरहेको हामी पाउँछौँ। दाउदलाई राखिएको पुरस्कार अथवा दाउदलाई राखेको प्रतिज्ञाहरू चाहिँ अनि दाउदले सहजै रूपमा सबै स्वीकार गरेर अनि पुरा गरेको छन्। यी सबै सफलताको पछाडि परमेश्वर दाउदसँग हुनुहुन्थ्यो। हाम्रो जीवनको यात्रामा पनि उतार चढावहरू, तल माथिका कुराहरू आउन सक्छन्, तर तपाईँ अनि मैले सोच्नु पर्दछ कि परमेश्वर तपाईँ अनि मसँग हुनुहुन्छ। हामी जान्दछौँ प्रभु येशू ख्रीष्टले कलवरी क्रुसमा विजय हासिल गर्नुभएको छ अनि त्यो विजय आज तपाईँ अनि मलाई पनि दिनुहुन्छ, किनकि उहाँले स्वयं विजयी भइसक्नु भएको छ। जसै उहाँ विजयी हुनुभयो अनि त्यो विजयबाट अनि तपाईँ अनि मलाई विजय जीवन दिन सक्नुहुन्छ।
अनि तपाईँ अनि मलाई सहायता गर्न सक्नुहुन्छ, किनकि उहाँ विजयी हुनुहुन्छ। अनि तपाईँ अनि मैले गरेको कार्यमा पनि आज उहाँलाई आदर अनि भक्ति दिउँ भने उहाँपट्टि फर्केर जसै हामी उहाँलाई पुकार्छौँ भने तपाईँ अनि मेरो जीवनमा पनि विजय आउँदछ, किनकि तपाईँ अनि मेरो साथमा चाहिँ परमेश्वर हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसले सबै शक्तिहरूलाई विजय गर्नुभएको छ, सबै कुराहरूभन्दा माथि हुनुहुन्छ, सबै कुराहरूभन्दा उच्च हुनुहुन्छ। आज तपाईँ अनि मेरो जीवनमा पनि विभिन्न प्रकारको समस्याहरू आउन सक्छन्, विभिन्न प्रकारको परीक्षाहरू आउन सक्छन्, तर तपाईँ अनि मैले दाउदले झैँ आफूलाई उच्च पार्न होइन, तर परमेश्वरको योजनामा भर परेर उहाँलाई धन्यवादी भएर तपाईँ अनि म अगाडि बढ्छौँ भने उहाँले हामीलाई सहायता गर्नुहुन्छ, प्रभु येशूले सहायता गर्नुहुन्छ। जसरी परमेश्वरले चाहिँ दाउदलाई सहायता गरेको हामी पाउँछौँ। दाउद कहिले पनि उच्च बन्न चाहेनन्, कहिले पनि आफूले आफूले कोसिस गरेनन्, तर परमेश्वरमा भरोसा परेको हामी पाउँछौँ। जब गोलियतसँग लड्दै थिए त्यतिखेर पनि परमेश्वरसँग भर परेको हामी पाउँछौँ। जसै जब परीक्षाहरू अथवा राजा साउलले विभिन्न प्रकारको परीक्षाहरूका कुराहरू, प्रतिज्ञाका कुराहरू ल्याएको हामी पाउँछौँ, तर त्यो प्रतिज्ञामा पनि परमेश्वरमा भरोसा राखेर अनि अगाडि बढेको हामी पाउँछौँ। अनि त्यसमा परमेश्वरले सफल तुल्याउनु भएको छ। आज तपाईँ अनि म पनि प्रभु येशू ख्रीष्टमा भर परेका व्यक्तिहरू बन्नुपर्छ। अनि तपाईँ अनि मेरो जीवनमा सबै कुरामा सफलता छ। त्यो सफलता तपाईँ अनि मैले चिन्न पर्छ, पक्डन पर्दछ। आजको खण्डले तपाईँ अनि मलाई साँच्ची नै आशा दिएको छ अनि जोस दिएको छ। एउटा साँच्ची नै एक प्रकारको भिजन हामीलाई देखाएको छ ताकि हामी सफल हुन सक्छौँ। तर परमेश्वरमा हामी भरोसा राख्नु पर्यो, प्रभु येशू ख्रीष्टमा भरोसा राख्नु पर्यो। तपाईँ अनि मेरो अगाडिको फ्युचर चाहिँ अनि साँच्ची नै उज्जवल देखिरहेको छ। We are already successful. Hallelujah. आउनुहोस्, आजको खण्डको लागि हामी प्रार्थना गरौँ। प्रभु येशू, म तपाईँलाई धन्यवाद दिन चाहन्छु बुबा। हामी प्रत्येकलाई, आजको खण्ड सुन्ने प्रत्येकलाई बुबा, दाउद झैँ शुद्ध हृदयको अनि तपाईँमा भरोसा पर्ने अनि तपाईँमा आशा राख्ने अनि तपाईँमा विश्वासयोग्य बन्ने हामीलाई बनाउनुहोस् बुबा। बुबा, तपाईँमा भरोसा राख्न सकौँ, सबै कुराहरू तपाईँमा राख्न सकौँ, ताकि तपाईँबाट विजय छ भन्ने कुरा हामीले बुझ्न सकौँ बुबा। हामी प्रत्येकलाई आशिष दिनुहोस् प्रभु येशू। आमेन। जय मसीह सबैलाई।